हेलो भाइ बहिनीहरू, के छ, सन्चै हुनुहुन्छ? यो भिडियो विशेष गरी +2 दिएर बसेका र एसईई दिएर बसेका भाइ बहिनीहरूलाई यो भिडियो बनाउँदैछु। अन्यलाई यो सुन्दा बोर लाग्न सक्छ, स्क्रोल गर्न सक्नुहुन्छ है। म सौगात गौतम, रुकुम पश्चिमबाट। म डेन्टल हाइजिनिस्ट पढेको व्यक्ति। अहिले चाहिँ विगत डिजाइनिङ भिडियो एडिटिङ गर्न लागेको त धेरै भयो, एडिटिङ गर्न लागेको 6 वर्ष भयो, डिजाइनिङ गर्न लागेको 2 वर्ष मात्रै भयो है। अनि पत्रकारिता 1 वर्षभन्दा माथिदेखि पत्रकारिता गरिरहेको छु जिल्लामा, रुकुम पश्चिममा। अहिले आफ्नो मिडिया सञ्चालनमा ल्याएको छु, त्यो छ। अनि दुविधा हुन्छ कि मैले भनिहालेँ, विगत 5 वर्षदेखि म केही कारणवश, ड्यु टु सम रिजन, कुनै दिन बताउँछु म तपाईँहरूलाई है। मेरो स्टोरी सुन्ने हो भने त धेरैले थाहा पाउनुहुन्छ। युट्युबमा लडेरउठेकाेमान्छे हाने चाहिँ मेरो स्टोरी आउँछ। 145+ के प्लस चाहिँ सुन्नु भएको छ, साइग्रेस अफिसियलमा छ, लडेरउठेकाेमान्छे हाने चाहिँ आउँछ। त्यहाँ गएर सुन्नु भने थाहा पाउनुहुन्छ, कुनै बेला बताउँला। म डेन्टल पढेको मान्छे र पत्रकारिता, भिडियो एडिटिङ, अब मिडिया फिल्डमा कसरी छु भन्ने कुरा अब के कारण हो, त्यो पनि के कारणले छोडे पनि मैले बिर्सिन सकेको छैन है। फ्युचरमा गएर डेन्टलमै के गर्ने प्लान छ होइन। अनि मैले बिर्सिन सकेको छैन। मैले पत्रकारिता गरिरहँदा पनि मेरो साइडमा यो मैले ओजिटी गर्दाखेरि निकालेको दाँतहरू हो कि मान्छेहरूको, तपाईँहरूलाई देखाइदिउँ। यो किन भन्दैछु भने तपाईँहरूलाई अलि क्लियर होला, लाइफ डिसिजन गर्न केही मेरोबाट केही मिल्छ कि। म त नपढेको होला, तर अब एडभान्स नपढेको होला, तर पढेको छु है जिन्दगीमा, त्यही भएर। अनि भाइ बहिनीहरूमा आइहालेँ म। तपाईँहरूलाई दुविधा हुन्छ। म चाहिँ धेरै भाइ बहिनीहरूले सोध्छन् कि अब मलाई चिनेको भाइ बहिनीहरूले दाइ के गरौँ कसो गरौँ भन्ने हुन्छ। यो बेला पुरै कस्तो भइरहेको हुन्छ नि, केही काम गर्न खोज्छौँ भएन भने एकदम डिमोटिभेट हुन्छौँ कि। एउटा डिमोटिभेट नहुने कुरा मैले अपनाउने कुरा तपाईँहरूलाई सेयर गर्छु। अब म भने नि यत्रो गर्दैछु मिडिया फिल्ड अनि डिजाइनिङ यताउता गर्दैछु, अब धेरै काम हुन्न मेरो पनि धेरै काम हुन्न। अनि मैले के सोध्छु भने यो काम भएन, मेरो लागि यो काम रहेनछ, योभन्दा माथिल्लो काम ट्राई गर्छु भनेर माथिल्लो काम ट्राई गर्छु, म ट्राई गर्न कोसिस गर्छु है। माथिल्लो काम होला नहोला तर मनमा त्यही लिन्छु कि माथिल्लो काम हो यो भनेर लिन्छु। अनि त्यो गर्दा एकदम प्रत्येक काम गर्दा मोटिभ आउँछ कि भित्रैबाट होइन। अनि आफ्नो बेस्ट दिन्छु। अब धेरै काम हुन्नन्, कति काम हुन्छन् होइन, त्यो आफ्नो हुन्छ। अनि विद्यार्थी भाइ बहिनीहरूलाई क्या म धेरैलाई सल्लाह दिन्छु, उदाहरणसहित दिन्छु, म अहिले दिन्छु तपाईँहरूलाई पनि, मैले बेला बेला भनिरहेको छु। आफूलाई मन जे लागेको छ कुरा चाहिँ सबैको सुन्नुहोस् है, के गर्ने कसो गर्ने भनेर सल्लाह चाहिँ सबको लिनुहोस्। तपाईँले जो चिन्नु भएको छ अग्रज है, तपाईँले मान्दै आएको उहाँको इम्प्रेसिभ छ है, उहाँको पर्सनालिटी इम्प्रेसिभ छ भन्ने लाग्थ्यो पहिलेबाट, उहाँलाई सोध्नुहोस् है, उहाँलाई सोध्नुहोस्, उहाँहरूले पनि आफ्नो बेस्ट दिनुहुन्छ है। मैले त यो समस्या भोगेँ, तपाईँले नभोग्नु, यो नगर्नु भनेर उहाँहरूले दिनुहुन्छ। कुरा चाहिँ सबै सुन्नुहोस्। इभन हजुरको हजुरआमा हुनुहुन्छ भने घरमा उहाँले तपाईँ जति नपढ्नु भयो होला तर जिन्दगीमा पढ्नु भएको हुन्छ होइन। त्यही भएर सबको कुरा लिनुहोस् तर निर्णय चाहिँ आफ्नो गर्नुहोस् है। आफ्नो मनले के भन्छ त्यही गर्नुहोस्। अनि यो आफूलाई जे कुरा मन लाग्छ, अहिलेको जमानामा doctor, pilot, engineer, even extra यिनी कुरा बाहेक अरू कुरा पनि छ है। अरू कुराबाट पनि धेरै पैसा आर्जन, नाम दाम होइन सबै कमाउन सकिन्छ, त्यो भन्छु। अनि आफूलाई मन लागेको कुरा किन गर्नुहोस् भन्छु भने म उदाहरण दिइरहेको हुन्छु। चितवनमा अब कतिले चिन्नु, धेरैले चिन्नुहुन्छ, सबैलाई नमस्कार, म अर्जुन भुसाल भनेर मान्छे भेटाउनुहुन्छ नि। हो, अर्जुन भुसाल 76 साल भदौ 1 गतेबाट 9 गतेसम्म हामी सँगै हिँडेका थियौँ। उहाँले भिडियो बनाउने, मैले नारा लाउने गर्थेँ, कमान्डिङ भोइस थियो पहिला, पछि कारणवश बोली पनि बन्द भएको थियो मेरो, त्यो कुरा त भइहाल्यो। अनि अहिले पनि त्यो भएर बोल्दै गर्दा कुनै कुनै बेला हड्डी चिप्लिन सक्छ है, तपाईँहरूले मिलाएर बुझिदिनु हुनेछ। अनि मैले नारा लाउँथेँ, उहाँले भिडियो बनाउनुहुन्थ्यो। अहिले उहाँ नाम दाम होइन, अनि देश विदेश घुम्नुहुन्छ क्या, अनि खुसी लाग्छ क्या, प्राउड। मसँग सँगै काम, म त भन्छु सबैलाई भन्छु हामी सँगै थियौँ। मैले त्यति बेला पानी खान नपाएको कुरा गरेको थिएँ, पानी खान पाइन्न थियो होइन। अनि म भन्छु क्या, अनि भन्छु त्यही भएर मन लागेको चिज उहाँले काम गर्दै गर्दा भोलिन्टियर नै हो नि त भिडियो बनाउने, यो मान्छेको तिनी सुरुमा गर्दै गर्दा म नाम कमाउँछु दाम कमाउँछु भनेर कहिले नि गर्नु भएन क्या त्यो काम, भनेपछि मनबाट गर्नुभयो भयो। अहिलेको जमानामा मनबाट गर्नुहोस्, इभन टिचिङ होइन, भोलिन्टियरिङ, हस्पिटलहरूमा मेडिकल फिल्ड पढ्दै हुनुहुन्छ भने भोलिन्टियरिङ त्यताबाट पनि गर्न सक्नुहुन्छ। अनि अन्य फ्याकल्टीहरूमा म त्यो लाइन पढेर भनिहालेँ तपाईँहरूलाई, अन्य अन्य फिल्डमा पनि गर्न सक्नुहुन्छ, विभिन्न क्षेत्रमा भोलिन्टियरिङ। तपाईँले नकमाउनु होला तर धेरै कुरा सिक्नुहुन्छ है, फ्युचरको टाइममा धेरै यो कुरा सिक्नुहुन्छ तपाईँहरूले। अनि अहिलेको जमाना यो चाहिँ गर्नुपर्छ है, तपाईँहरूले त्यो काम गर्दै गर्दा प्रविधिलाई प्रयोग चाहिँ गर्नैपर्छ है, प्रविधिलाई प्रयोग गर्नैपर्छ। प्रविधिलाई प्रयोग गरेर म हेर्छु क्या टिकटकमा धेरै काठमाडौँ पढ्न गएका धेरै विद्यार्थी भाइ बहिनीहरू अब कोठाबाटै प्रविधि प्रयोग गरेर बिजनेसम्यान बनिरहेका छन् है, पैसा कमाइरहेका छन्, त्यो छ। त्यही भएर अहिलेको जमाना प्रविधिलाई प्रयोग गर्नुहोस्। इभन लास्टमा कुरा सबैको सुन्नुहोस्, निर्णय आफ्नो लिनुहोस्, मनले जे भन्छ, अनि प्रविधिको प्रयोग गर्नुहोस्। One day you will rock, एक दिन अवश्य आउँछ। मैले पनि गरिरहेको छु। म कुनै सक्सेस भएर भने होइन, म पनि स्ट्रगलिङ गरिरहेको छु है। तर यति कुराले कसैको जीवनलाई बदल्छ भने किन नभन्ने भनेर मैले भिडियो बनाएको है। त्यही गर्नुहोस्। हस् त, धन्यवाद।